हेलो हेलो हेलो, आवाज चाहिँ हल्का फर्केको छ होइन, तर धेरै चाहिँ बोलेको छुइनँ मैले। जति धेरै बोल्यो त्यति भस्मै हुने चान्स भएर चाहिँ कम कम सानो सानो आवाज बोल्ला छु, किनभने घरमा त मिल्छ नि त। अब रेस्टुरेन्ट गए फेरि कराउनुपर्छ, के के गर्नुपर्छ होइन, त्यही भएर बेलुकातिर फेरि आवाज घट्छ। अब अहिले हामी सामान यताउता किन्ने तर्खरमा लाग्दैछौँ, कता बाटोतिर पसलतिर। अब निस्किँदै जाउँ, कता कता पुगिन्छ हेर्दै गरौँला। होलसेल एरियातिर त आइयो, तर यो ठाउँ जिन्दगी पनि खाली हुने भइएन, पुरै पैक। हतार छ हतार छ, निकालिहाल्नु पऱ्यो सामान। सोर्स फोर्स लाएर अनुहार देखाएर काम चाँडो गर्ने दिन पनि आइसक्यो। अट्ला ले त्यसलाई निकालेर यता त राखेन पर्छ। मान्छे जतिको त्यति हुन्छ, पालो धन्न पाइयो। अब बानेश्वर होइन
ब्याग बोक्नुपर्छ।
पर्दैन, म त खतरा हो नि,
पानी किनौँ क्या हो कि पर्दैन?
चिसो खान मिल्छ मैले। छोडिदिएँ मैले, छोड्दै छोड्दै। बालकुमारी हुँदै निस्किने कि कहाँ निस्किने? बानेश्वर जान कहाँ सजिलो हुन्छ यहाँबाट?
बालकुमारीबाट घुमेर जाने।
बालकुमारीबाट सिधै निस्किहाल्छ नि किङ्स कलेज हुँदै होइन। ल लाग्यो अब बानेश्वर।
किङ कलेज पनि हो ब्याग।
त्यो खोला खोलाको बाटो जाम पर्दैन क्या अरूभन्दा।
ए बान्छ त्यहाँभित्र त उसमा त ऊ होला, भित्रभित्रबाट जानुपर्छ।
के हो
आन्दोलन होला नि आज।
हो, ठिक छ, खोलैबाट जाउँला। नेक्स्ट डेस्टिनेसन पनि मरिमरि जाम साम धेरै त खाइएन, तर गर्मी चाहिँ वाइल्ड खाइयो। र सामानहरू किन्ने सुसारमा लागि परेछ, जाम छ हल्का फुल्का। गर्मी पनि कति बढ्यो यार, थट गर्मीले आकाश छोयो होइन, गर्मीले जमिन चाहिँ छोच्छ क्या अहिले नमजाले। अब चाहिएको सामान पनि पाइएन, गर्मी खाएको मतलब हो त। अब 2-3 दिनपछि मात्रै भनेपछि हप्ता दिन त लगाउँछ होला, ठिकै छ, जे छ चलाइन्छ। ल अब त सिधै हामी शानदार आएको छौँ होइन। शानदार फेरि यति चाखियो कति ठाउँमा, कहीँ मन परेको छैन क्या। यो ठाउँ चाहिँ अब 10-12 वर्ष अगाडि चाहिँ चाखेको मिठो आश लाग्थ्यो, मेन ठाउँ हो नि त, हेड अफिस जस्तो। त्यही भएर आज चाहिँ अब यहाँ चाख्ने जुरेको छ है, कहिले जुर्दैन थियो। अब यहाँ प्याकिङ गरेर लिएर जाने अनि खाने, अनि बल्ल अनि थाहा हुन्छ यहाँको चाहिँ साँच्चैको मिठो हो कि यहाँको पनि त्यस्तै हो भनेर। भैया ल्वाङ कि ज्वानो के रे? त्यो ल्वाङ हो कि ज्वानोको टेस्ट चाहिँ एकदम मन नपर्ने हो क्या हामीलाई चाहिँ, छैन क्या यसमा त। पहिला मोमो मात्र चाखौँ, मोमोमा मात्रै नै हुन्छ भन्थ्यो क्या कोही कोहीले। आइसक्यो स्मेल, सबै शानदारको एउटै रहेछ भन्ने बुझियो चम्चाको त त्यही स्मेलवाला रहेछ।
त्यतिकै पहिला एउटा मात्रै टेस्ट गर्नु त।
त्यो मोमो खोल्ने बित्तिकै वास आइसक्यो। के रे ज्वानो कि के ल्वाङ?
लुवाङ
ल्वाङ
पहिला मोमो खानु न।
त्यो सबै सबै ठाउँको एउटै रहेछ कि, सानो सानो।
भित्र एउटै यो चाहिँ मोमो
यो स्मेल किन हुन्छ कि, तर मान्छेले यही मनपर्ने भएर त होला होइन। तर त्यो ठाउँमा खासै नभएर चल्यो हो क्या यो।
मान्छेहरूलाई मनपर्छ लुवाङ। झन् झोल
घाँटी भस्मिएको छ के गर्नु, सबै ठाउँमा एउटै त रहेछ नि, त्यही मात्रै चल्नु कारण के हो? त्यहाँ प्लस अरू अरू ठाउँमा अलिअलि चल्छ। सुकमेल हो क्या यो, ल्वाङ होइन क्या हो?
लुवाङ हो।
ल्वाङ हो। ल शानदार खाने रहर पनि पुग्यो। अब बफमा खाना शानदार कहिले पस्नु पर्दैन।
मलाई भएर थियो।
होइन, मैले त कति 10-15 वर्ष अगाडि चाख्दाखेरि चाहिँ त्यो मिठै हो जस्तो फिल भएको थियो क्या। तर हामीले चाहिँ अलिकति मिठो ठाउँमा खाने बानी परेर मात्रै हो अर्कै फिल भयो। मान्छेको लागि त मिठो होला नि।
अब त्यो त त्यो स्मेल नभए चाहिँ ठिकै हुन्छ न त।
स्मेलै चढे जस्तो।
मान्छेहरूलाई चाहिँ मनपर्छ कि झोलमा त होइन, मोमोमा है।
मोमै गर्ने सुरुमै हुन त बास्ना हो, अब गनाएको के भन्नु, तर अब यो मोमोको मासुको किमामा जेरी मिसाएर खाने के हुन्छ, त्यस्तै भयो हामीलाई चाहिँ। मिक्स गरेको त राम्रो, तर केसँग के मिक्स गर्ने थाहा नभएको।
झोल चाहिँ झोलपाटीकै मिठो होला है।
मोमो पनि त्यही हो, झोल चाहिँ ठिकै हो भन्छु। मिठो चाहिँ जोरपाटी चाहिँ मिठो छ। यस्तो मोमो जहाँ पाए त्यही पाउँदैन नि त, बिहार बाहिर मोमो त्यो एरियामा त छँदै छैन मोमो पसलै, त्यो रेस्टुरेन्ट पस्नु पऱ्यो, इन्स्ट्यान्ट पाउनु ठाउँै छैन नि त। त्यही भएर चलेको चले चले भयो। झोल हाल्नु न हल्का झोल।
बाक्लो त्यो पनि यति लामो लामो।
यो मिठोले भन्दा पनि ब्रान्ड भएर खासै नभएको टाइममा त्यो एरियामा खोलिदियो, अनि चल्न थाल्यो क्या। नारायण पनि थियो, नारायण पनि मिठो छैन।
नारायण दाइको त झोल पनि मिठो छैन, मलाई मोमो
अनि यस्तो खालको सेपको मोमोको त पिठो बाक्लो चाहिँ बाक्लै हुन्छ जहाँ पनि, तर अलिक चाहिने भन्दा बढी बाक्लो छ जस्तो लाग्यो। बोसो चाहिँ छैन जस्तो है,
छैन जस्तो छ।
बोसो छैन जस्तो लाग्यो मलाई। अलिअलि मात्र हो भयो पनि। कस्तो मिठो छ। महिनादेखि खान खोजेको मैले,
पिठो बाक्लो छ। आज त्यो बाटो कडा भएर नि
अहिले बाक्लै छ है। अनि सेप पनि त मान्छे अनुसारको छ, हेर न, यसको सेपै छैन होइन। यो चाहिँ भर्खर भर्खर नयाँ मान्छे हेर न ल, मुज्जै छैन क्या, डल्लै।
हाल्दा
हो यस्तोमा चाहिँ पिठो बाक्लो हुनसक्छ कि। अब यो चाहिँ अलि जान्नेले बनायो होला। र यो त ल सिधै यो ल लड्डु जस्तै छ।
मेरोमा सबै त्यस्तै परेछ।
बोसो छ कि छैन म चाहिँ चम्चामा हेर्छु क्या, अलिअलि छ। कुनै कुनै ठाउँमा त चम्चामा त लप्र्याक्कै बस्छ नि त।
झोल पनि टचक्क टचक्क टच्चै छैन। कति गमगम गरेर खानु चाहिँ।
नि सामान्य मजाले खानु, टेन्सनै छैन। चाख्ने मान्छे चाख्यो, अब पुग्यो।
म त मासु मासु खान्छु वा खाँदिनँ। मासु मासु खायो खानु
मेरो लास्ट पिस भइसक्यो।
खाने एउटा खाने एउटा
खानेकुरा भएन।
ब्ल्याक टी मरिच मार्च हाल बनाएँ।
अँ भनिदेऊ न बरु।
मरिच हो त हो,
घाँटी यस्तो छ,
गर्मीले चिटिक्क होला मान्छेहरू।
हो फ्यानमाथि बस्ने, मजाले खाने। अब के गर्नु, मन लागेको कुरा त अब छोड्न सकिँदैन, तर फेरि त्यसको क्योर त खोज्नु पऱ्यो नि त। गल्ती त गऱ्यो, सुधार्नु त पऱ्यो। पहिला आधा ग्लास तातो पानी खाऊँ, पुरै ट्रिपै होला। अनि त्यसपछि चाहिँ सोचौँला मरिच वाला के के होला।